भाइ बहिनीहरू, आज हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको एकदमै इम्पोर्टेन्ट टपिक्स लेन्ज लको बारेमा डिस्कस गर्छौँ है त। सो क्वेसन चाहिँ यो टाइपको क्वेसनहरू सोध्न सक्छ लेन्ज लबाट। So question is, Lenz law in electromagnetism gives the direction of induced current. यो सबैलाई थाहा छ हैन। इन्ड्युस्ड करेन्ट अथवा इन्ड्युस्ड इएमएफ को डाइरेक्सन फाइन्ड आउट गर्नको लागि लेन्ज ल युज गरिन्छ। सो क्वेसन नम्बर ए मा स्टेट लेन्ज ल। तपाईहरुले सिम्पली यसको स्टेटमेन्ट लेख्दाखेरिमा you all know that the statement of Lenz law, the direction of induced current, or you can say EMF, is such that it always opposes the cause which produced it. Cause भनेको हाम्रो चेन्ज इन म्याग्नेटिक फ्लक्स हुन्छ। जुन कजको कारणले करेन्ट इन्ड्युस हुन्छ, इन्ड्युस भएको करेन्टले त्यो कजलाई के गर्छ? अपोज गर्छ। Direction of induced current is such that it always opposes the cause which produced it. That cause is change in magnetic flux. So simply A को एन्सर त्यति लेख्दा पुगिहाल्छ है त। यसैको सेकेन्ड पार्टमा Lenz law follows the principle of conservation of energy भनेको छ। Definitely Lenz law obeys the law of conservation of energy. कस्तो हुन्छ भन्दाखेरिमा लेन्ज लमा जुन हामीले म्याग्नेटिक फ्लक्स चेन्ज गर्नको लागि मेकानिकल वर्क गर्छौँ, that mechanical work is converted into electrical energy भनेर भन्नुपर्छ है। सो सिम्पली तपाईँ एक लाइनमा लेख्दाखेरिमा the mechanical work done on changing the magnetic flux is converted into electrical energy भनिदिनुहोस् र एउटा सिम्पल टाइपको डायग्राम बनाउन सक्नुहुन्छ। जस्तो डायग्राममा तपाईहरुले एउटा म्याग्नेट बनाउनुहोस् हैन, let's say south pole and north pole, अनि यतापट्टि एउटा यसरी कोइल राखिदिनुहोस् र यो म्याग्नेटलाई यो साइडमा मुभ गराउनुहोस्। As north pole approaches this coil, due to change in magnetic flux through this coil, an induced current is induced in the coil. कोइलमा के हुन्छ? करेन्ट इन्ड्युस हुन्छ। सो इन्ड्युस भएको करेन्टले चाहिँ यसको मोसनलाई अपोज गर्नु पर्यो, कजलाई अपोज गर्नु पर्यो। सो नजिक जाँदाखेरि म्याग्नेटिक फ्लक्स इन्क्रिज भइरहेछ। सो इन्क्रिज भएको म्याग्नेटिक फ्लक्सलाई डिक्रिज गर्नु पर्यो, घटाउन खोज्नु पर्यो। सो त्यसको लागि यहाँ नर्थ पोल छ भने यहाँ यो जुन यो एउटा करेन्ट इन्ड्युस्ड हुने जुन लुप छ, this loop behaves as magnetic dipole. So magnetic dipole बनेको कारणले गर्दाखेरिमा यसलाई अपोज गर्नु परेको कारणले गर्दाखेरिमा यहाँ नर्थ छ भने यहाँ पनि नर्थ पोल आउनुपर्छ। सो नर्थ पोल आयो भने आउनको लागि चाहिँ direction of induced current must be in anti clockwise direction. So यसरी करेन्ट बग्नु पर्यो है त। सो तपाईँले एउटा सिम्पल एक्सप्लेनेसन यस्तै दिन सक्नुहुन्छ। अब यदि हामीले यसलाई यतापट्टि यो साइडमा लग्यौँ भने त्यो बेला फेरि यसमा क्लकवाइज डाइरेक्सनमा करेन्ट इन्ड्युस हुन्छ र जसले चाहिँ यसलाई एट्र्याक्ट गर्छ र टाढा जान दिँदैन। सो टाढा जाँदाखेरिमा नजिक तान्न खोज्छ र नजिक आउँदाखेरिमा चाहिँ टाढा जान खोज्छ। सो यसले चाहिँ चेन्ज इन फ्लक्सलाई के गर्छ? अपोज गर्छ। र एक लाइन के लेखिदिन्छु भने मैले, the mechanical work done on changing the magnetic flux is converted into electrical energy, hence the Lenz law follows the principle of conservation of energy भनेर भन्नुभयो भने क्वेसन नम्बर ए को एन्सर कम्प्लिट हुन्छ है त। अनि बीमा यसलाई यति लेखिदिनुहोस्। एमा तपाईँहरूले स्टेटमेन्ट लेख्नुभयो अनि फर्स्ट पार्ट सक्यो। सेकेन्ड पार्टमा, यसको सेकेन्ड पार्टमा के लेख्नुभयो तपाईँहरूले? Simply the mechanical work done on changing the magnetic flux is converted into electrical energy. So question number A को एक्सप्लेनेसन यति भएको छ है त। अब त्यसपछि फेरि क्वेसन नम्बर बी मा, यसैको बी मा an induced current has no direction of its own explain भनेर भनेको छ है। अब इन्ड्युस्ड भएको करेन्टको कुनै पनि एउटा फिक्स डाइरेक्सन हुँदैन भनेको छ। त्यसलाई पनि तपाईँले सेम फिगरबाट एक्सप्लेन गर्न सक्नुहुन्छ है। किन भन्दाखेरिमा इन्ड्युस्ड करेन्टको डाइरेक्सन चाहिँ केमा डिपेन्ड गर्ने भयो भन्दा चेन्ज इन फ्लक्समा। डिक्रिजिङ फ्लक्सको लागि डाइरेक्सन एकापट्टि हुन्छ भने इन्क्रिजिङ फ्लक्सको लागि डाइरेक्सन अर्कोपट्टि हुन्छ। फेरि यसको लागि एउटा सिम्पल इक्जाम्पल दिनुहोस्। एउटा म्याग्नेट बनाउनुहोस् र साउथ नर्थ र एउटा कोइल बनाउनुहोस् यसरी। अनि let's say this magnet is moving towards the coil. यसरी नजिक आउँदाखेरिमा नर्थ पोल नजिक आइरहेछ। सो नर्थ पोल नजिक आएको कारणले गर्दाखेरिमा म्याग्नेटिक फ्लक्स बढिरहेछ। हामीलाई थाहा छ म्याग्नेटिक फिल्डको डाइरेक्सन चाहिँ हाम्रो नर्थबाट निस्केर साउथतिर जान्छ।
तलपट्टि इन्क्रिजिङ फिल्ड भएको कारणले गर्दा फ्लक्स पनि इन्क्रिजिङ भयो। सो फ्लक्स इन्क्रिजिङ भएको कारणले गर्दा यसमा इन्ड्युस भएको करेन्टले त्यो फ्लक्सलाई के गर्नु पर्यो? डिक्रिज गर्नु पर्यो। सो डिक्रिज गर्नको लागि यहाँ नर्थ पोल छ भने यहाँ माथि पनि नर्थ पोल आउनु पर्यो। सो नर्थ पोल आउनुको लागि तपाईँहरूको डाइरेक्सन के हुनुपर्छ? एन्टी क्लकवाइज हुनु पर्यो है त। सो यसरी एन्टी क्लकवाइज हुनु पर्यो। अब फेरि अर्को सेकेन्ड केस बनाइदिनुहोस् यसैमा। सेकेन्ड केसमा यसरी साउथ र नर्थ पोल छ, अनि फेरि यहाँ अर्को बनाइदिनुहोस् कोइल। यसलाई लेट चाहिँ यो बेलामा चाहिँ magnet is moving away from coil गर्नुहोस्। अब टाढा जाँदैछ, टाढा जाँदाखेरिमा फ्लक्स डिक्रिज भइरहेछ। सो डिक्रिज भएको फ्लक्सलाई के गर्नु पर्यो? फेरि अपोज गर्ने भनेको इन्क्रिज गराउनु पर्यो, बढाउनु पर्यो। बढाउनुको लागि फेरि के गर्छ भन्दाखेरिमा यसले म्याग्नेटिक फिल्ड पनि कुन डाइरेक्सनमा गराउँछ? सपोर्ट गर्ने डाइरेक्सनमा गराउँछ। That means north pole टाढा गएको छ भने यसलाई एट्र्याक्ट गर्नको लागि यहाँ साउथ पोल आउनुपर्छ। सो साउथ पोल आयो भने direction of induced current is in clockwise direction. ल हेर्नुहोस् त, एउटा सिचुएसनमा एन्टी क्लक र अर्को सिचुएसनमा क्लक भएको कारणले गर्दाखेरिमा फिक्स भएन। केमा डिपेन्ड गर्यो? It depends on the change in magnetic flux. Simple point के भन्नु सकियो बीको लागि भन्दा, the induced current has no direction of its own because it depends on change in magnetic flux. Simple figure गराएर दुईवटा इक्जाम्पल दिएर यसलाई तपाईँले एलाबोरेट गर्नुभयो भने पुगिहाल्छ है त। क्वेसन नम्बर सीमा explain why the motion of the magnet in part A is retarded when the magnet is above the ring and below the ring as well. Draw any induced current that appear in the ring. Also explain why the motion of the magnet is unaffected by the ring in part B भनेको छ। यहाँ दुई टाइपको फिगर दिएको छ ए र बीमा। एमा रिटार्ड हुन्छ भनेको छ र बीमा हुँदैन किन भनेको छ। जस्तो जब यो म्याग्नेट कोइल एउटा क्लोज कोइलको नजिक जान्छ, यो नजिक जाँदाखेरिमा due to change in magnetic flux through this coil and current is induced in the coil. अनि फ्रम लेन्ज ल यो इन्ड्युस भएको करेन्टले के गर्नुपर्छ? यसको जुन कज छ that is change in flux, जुन इन्क्रिजिङ फ्लक्स छ त्यो इन्क्रिजिङ फ्लक्सलाई अपोज गर्नुपर्छ। सो अपोज गर्नको लागि यहाँ इन्ड्युस भएको करेन्टले यहाँ नर्थ पोल नजिक आइरहेको छ भने नर्थ पोल नै बनाउनुपर्छ। सो नर्थ पोल बनाउँदाखेरिमा करेन्टको डाइरेक्सन के हुन्छ? एन्टी क्लकवाइज हुन्छ। सो यसरी करेन्ट यो डाइरेक्सनमा बग्नु पर्यो। अब किन रिटार्ड हुन्छ भन्ने कुरा गर्यो भने त्यही लेन्ज ल, अकर्डिङ टु लेन्ज ल भनेर भन्नु पर्यो। जुन कज छ त्यो कजलाई अपोज गर्छ। जब माथि हुन्छ, माथि हुँदाखेरिमा रिपेल गर्छ। रिपेल गरेको कारणले गर्दाखेरिमा माथिपट्टिको acceleration A is less than G हुने भयो। र जब तल जान्छ, तल भाग्दाखेरिमा magnet is moving away from the coil. So टाढा जाँदाखेरिमा फेरि फ्लक्स डिक्रिजिङ हुन्छ। माथिपट्टि बी के छ? इन्क्रिजिङ छ हैन, अथवा फाइ इन्क्रिजिङ भनौँ। माथिपट्टि के छ? फाइ इन्क्रिजिङ छ र तलको केसमा फाइ के छ? डिक्रिजिङ छ। सो डिक्रिजिङ फ्लक्सलाई इन्क्रिज गर्नको लागि तलपट्टि फेरि के गर्छ? तलपट्टि एट्र्याक्सन हुन्छ। सो तलपट्टि एट्र्याक्सन र माथिपट्टि रिपल्सन भएको कारणले रिपल्सन हुँदा पनि A is less than G र तलपट्टि एट्र्याक्सन हुँदा पनि A is less than G. So above and below the ring यो जुन म्याग्नेट छ यो म्याग्नेटको मोसन चाहिँ रिटार्डेड हुन्छ। माथि पनि एक्सेलेरेसन लेस देन जी हुन्छ र तल पनि एक्सेलेरेसन लेस देन जी हुन्छ। र सिमिलरली इन सेकेन्ड केस, यो केसमा तपाईँले यहाँ कर्ड देख्नुहुन्छ है, यसलाई हामीले ओपन रिङ भन्न सकिन्छ। सेकेन्ड केस हाम्रो के हो? ओपन रिङ हो। ओपन रिङ भएपछि यहाँ क्लोज नभएको कारणले गर्दाखेरिमा यसमा इएमएफ इन्ड्युस त हुन्छ तर करेन्ट बग्दैन। करेन्ट नबगेको कारणले गर्दाखेरिमा यो जुन रिङ छ यो रिङमा करेन्ट इन्ड्युस नभएको कारणले गर्दाखेरिमा यसमा कुनै पनि अपोजिसन हुँदैन। अपोजिसन नभएको कारणले गर्दाखेरिमा यो जुन म्याग्नेट छ यो म्याग्नेटको acceleration A is equal to G हुन्छ, माथि पनि र तल पनि। यदि इन्डक्सन हुन्थ्यो भने यो सेम केस हुन्थ्यो, यसमा अगाडि जस्तै हुन्थ्यो है त। यसमा इन्डक्सन नभएको कारणले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन त इएमएफ त इन्ड्युस भयो तर करेन्ट इन्ड्युस नभएको कारणले गर्दाखेरिमा अपोजिसन नभएर एक्सेलरेसन माथि र तल एउटै भयो, that is A is equal to G. यसरी तपाईँहरूले लेन्ज लको कारणले गर्दाखेरिमा यस्तो हुन्छ भनेर तपाईँहरूले एक्सप्लेन गर्नु पर्यो है। अकर्डिङ टु लेन्ज ल भनेर तपाईँहरूले क्वेसनमा चाहिँ एन्सर जोड्नु पर्यो है त। अनि त्यसपछि डीमा A student asserted that if a permanent magnet is dropped down a vertical copper pipe, it eventually reaches a terminal velocity even if there is no air resistance. Why should this be भनेर भनेको छ। सो कपर पाइपको लागि तपाईँहरूलाई मैले एउटा इक्जाम्पल यहाँ देखाउँछु तपाईँहरूलाई। सो यहाँ मैले तिनवटा केस तपाईँहरूलाई बनाइदिएको थिएँ।
जस्तो मैले फर्स्ट र सेकेन्ड केसको कुरा भर्खरै गरेँ, magnet falling through the close ring, close रिङबाट खस्दाखेरिमा the direction of induced current is anti clockwise, माथिपट्टिबाट हेर्दाखेरिमा एन्टी क्लकवाइज देखिन्छ। जब तल मुभ गर्छ तलबाट माथि हेऱ्यो भने चाहिँ क्लकवाइज हुन्छ। किन भन्दा जुन यहाँ क्लोज रिङ हुन्छ करेन्ट बगिसकेपछि this close loop behaves like magnetic dipole. एकापट्टि एउटा हेर्दाखेरिमा माथिबाट हेर्दा हाम्रो नर्थ पोल भयो भने तलबाट हेर्दाखेरिमा साउथ पोल देख्नुपर्छ है। र यो केसमा हाम्रो तल र माथि दुईपट्टि नै के थियो, A is less than G, acceleration decrease हुन्थ्यो, रिटार्डेड मोसनमा जान्थ्यो। र सेकेन्डमा कट भएको केस थियो, magnet falling through open ring. Open रिङमा चाहिँ इएमएफ इन्ड्युस त हुन्थ्यो तर करेन्ट इन्ड्युस नभएको कारणले गर्दाखेरिमा अपोजिसन हुँदैन। अपोजिसन नभएको कारणले गर्दाखेरिमा माथि पनि ए इक्वल टु जी र तल पनि ए इक्वल टु जी। र हाम्रो जुन डी नम्बर क्वेसन छ त्यसको चाहिँ त्यो चाहिँ यो टाइपको कुरा हो। जब एउटा म्याग्नेट एउटा पाइपको थ्रुबाट खस्छ, magnet falling through a metal pipe भनेको छु, त्यहाँ क्वेसनले चाहिँ कपर भनेको छ, मेटल नै भन्न पाइयो। यस्तोबाट खस्दाखेरिमा यदि पाइपको कुरा गरेको छ भने यहाँ एड्डी करेन्ट डेभलप हुन्छ due to change in flux through the pipe. यसमा के इन्ड्युस हुन्छ, एड्डी करेन्ट इन्ड्युस हुन्छ है। किन भन्दा मेटल सिटको कुरा आउँछ, पाइप भनेपछि सिट भयो, मेटल सिट हुने बित्तिकै तपाईँहरूले एड्डी करेन्टको कुरा गरिहाल्नुपर्छ है त। So eddy current induce in the pipe which opposes the motion of magnet. So यो नजिक आउँदै गर्दाखेरिमा यसमा इन्ड्युस भएको जुन एड्डी करेन्ट छ त्यो एड्डी करेन्टले के गर्छ भन्दाखेरिमा अपोज गर्छ कसको मोसनलाई, म्याग्नेटको मोसनलाई। And at a particular instant magnetic force due to eddy current. अब एड्डी करेन्टले म्याग्नेटिक फोर्स लगाउँछ, माथि धकेल्न पर्यो अपोज गर्नलाई। That balances the weight of the magnet. म्याग्नेटको weight चाहिँ कता लाग्छ, तल लाग्छ, तल एमजी छ, माथि के लाग्यो, एफबी लाग्यो। सो यो ब्यालेन्स भएको बेलामा चाहिँ यो यसमा लाग्ने नेट फोर्स के हुन्छ, जिरो हुन्छ। सो नेट फोर्स जिरो हुनुको मिनिङ के हो, एक्सेलेरेसन जिरो हो। एक्सेलेरेसन जिरोको मिनिङ के हो, भेलोसिटी कन्स्टेन्ट हो। So magnet and magnet attains constant terminal velocity and acceleration of the magnet is zero. So net force नभएको कारणले गर्दाखेरिमा जेरो एक्सेलेरेसन हुन्छ भनेर भन्नुहोस्। यो तिनवटा सिचुएसन तपाईँहरूलाई एमसिक्यूमा पनि सोध्न मिल्छ। यदि रिङको थ्रुबाट खसिरहेछ भने माथि अबोभ र बिलोमा चाहिँ A is less than G भन्नुहोस्। यदि कट छ भने कुनै पनि फरक पर्दैन, A is equal to G. यदि यसरी पाइपको कुरा गरेको छ, मेटल पाइपहरूको कुरा गरेको छ भने त्यो बेला चाहिँ एक्सेलेरेसन जिरो हुन्छ, किन भन्दा टर्मिनल भेलोसिटी एटेन गरेको हुन्छ। ल, यो टाइपको क्वेसन तपाईँहरूले हेर्नुपर्छ र यो टाइपको क्वेसन चाहिँ अहिलेको बोर्ड एक्जामको लागि अत्यन्तै इम्पोर्टेन्ट हुनसक्छ है त। Thank you.